ल है केटा है, यस्तो ठाउँमा आएँ कि यस्तो ठाउँमा आएँ, यस्तो ठाउँमा आएछ आउँदा आउँदै। मोनस्टर साथमा त्यस्तै मोनस्टरै केटाहरू छ। अनि के चाहियो त यो भन्दा होइन?
भन्दा कडा कडा छ त।
बाटै हाम्रो भयो आज। एन्टेना सेन्टेना सब छ त यता त हौ। ल है, शान्त छ। तपाईँहरू पनि आउने भए आउनुहोस्, हामी नि आए।
है। उतिर पनि पाउँछ नि यस्तो।
ल हेलो गाइज, यतिखेर चाहिँ हामी मनाजुराको छ ठ्याक्कै जङ्गलतिर चाहिँ हाइकिङको लागि चाहिँ हामी प्रवेश गरिसकेको छौँ।
हामी जङ्गलमा मङ्गल गर्न जाँदैछौँ।
यतिखेर बजिसकेको छ बेलुकाको 5 बजिसकेको छ।
5।
हाम्रो जेन्जी युवाहरू चाहिँ आउँदै हुनुहुन्छ। अब मोनस्टरको साथमा यो जङ्गल हामी घुमिन्छौँ भन्दै अब बाटो त यस्तै हो। हामी नेपालमा बसेर उकाली ओह्राली गरेकोहरूलाई यस्तोले खासै असर चाहिँ गर्दैन। अनि कस्तो लाग्दैछ त दाइ?
एकदम।
दाइबाट के प्रतिक्रिया आउँछ कि भनेको? दाइ बिजी भयो क्या?
दाइ आफ्नै भ्लग बनाउनुहुन्छ।
दाइ मेरो भ्लग पनि सब्सक्राइब गरिदिनु होला है। सौगात WTMG छ।
ओके ओके,
एउटा सब्सक्राइबर त बढे जस्तो लाग्छ अब चाहिँ।
खुसी हो यो त।
आफै यस्तै यस्तै। ल हेर्नु न,
खुसीको उपलक्ष्यमा आइसक्रिम खाइदिउँ नि त अलिकति।
ल
सट्ट गरेर सट्ट उही सेलिब्रेसन।
तपाईँ नि खानु ल, मेरो भ्लग हेर्दै तपाईँले नि स्ट्रिम खाँदै गर्नु होला।
है। ल म नि खाँदैछु ल।
ठुलो स्ट्रिम यो चाहिँ।
यो चाहिँ मेरो प्योर लोकल आइसक्रिम।
मजा चाहिँ मजा आउने भयो केटा, किनकि हामी त यस्तो जापान आएर नै यस्तो चाहिँ दुई ठाउँ गऱ्यो होला। अस्ति उता माथि पनि गएको हो युगावराको, आज चाहिँ यता छौँ। के हो केटाहरू हिँड्न सकेन क्या हो? ए फोटो हान्दैछ। ल है, हाम्रो पो छैन त, न केटी छ न केटा छ। अब घरमा बुढी छ,
साथमा छैन, गाह्रो छ।
साथमा छैन भन्दै बुढीलाई सम्झिँदै एकचोटि खानु पर्यो।
स्वाट्ट अन्त।
ल है बुढी, यो चाहिँ तिम्रो नामको। गाह्रो छ हामीलाई। ए वरिपरि चाहिँ यसरी चाहिँ बार लागेको छ।
आधी घन्टा यहाँ त म चाहिँ आधी घन्टा नि बेसी लाग्दो रहेछ हौ। है?
एक घन्टा, एक घन्टा त, एक घन्टा।
त्यो हामी पहिला उता गएको टाइम छोडेर पनि एक घन्टा लागेन। लाग्यो।
हुहुई। ल अब चाहिँ यहाँबाट कहाँ जाने भने दोधार बनायो त जाँठा।
नजानु।
ल हेर्नु त, यी यसरी ढुङ्गामा चाहिँ स्टार कोरेको छ। कता जाने त अब?
के छ त यहाँ? यहाँ आइपुगेछ हामी। यो पल्लो बाटो रहेछ,
बनबौरा, बनबौरा
यताबाट रहेछ,
यता चाहिँ बनबौरा रे, यता चाहिँ बर्ड वाचिङ हन्ट यतै हो।
यताबाट उताबाट उ त त्यो देखाइरहेको छैन, यतै देखाइरहेको छ। त्यो रातमा
तपाईँले के हेऱ्यो खाना यो?
यतै देखाइरहेको छ त्यो।
म्याप हेरौँ न केटा हो।
यहाँबाट यता हो क्या, यो यहाँबाट यता, यहाँबाट यहीँबाट सिधा हो क्या।
हामी यहाँ थियौँ, सिधै यहीँबाट जानुपर्छ, सिधै त्यहाँबाट अर्कै उता बाटो निस्किनु।
ल हो केटा हो,
निस्किनु निस्किँदैछ तर घुमाउनु निस्किँदैछ। टोइलेटहरू पनि रहेछ कि।
यो चाहिँ जङ्गलमा काठ पनि काट्दै जस्तो छ, उहाँ उहाँ गर्दैछ। ल है केटाकेटीहरू को को छ यहाँ, कोही फ्री हुनुहुन्छ भने चाहिँ यसो कमेन्ट गर्नु होला।
अचोका चल्दै
तिम्रो साथमा म आउनेछु अर्कोचोटि यहाँ घुमाउनलाई।
लडेर आयो क्या भने, ढुङ्गा लडेर आयो क्या भने।
हँ औ औ औ औ ओहो ल
A few minutes later.
ल गाइज, मोनस्टरको साथमा ट्रेकिङ पनि हाम्रो सकिसकेको जस्तो अवस्था छ। फेरि हामी रोडमै पुगिसकेको छौँ। हामीलाई फेरि रोडमा पुर्याएको अवस्था छ परिस्थितिले। अब के हुन्छ?
Road to road trip.
अब रोडबाट कहाँ पुग्ने हो थाहा छैन हामीलाई। रोडबाट आएको रोडमै पुग्यो परिस्थितिले। ल है साथीभाइहरू, हामी चाहिँ यतिखेर तपाईँहरूलाई चाहिँ एउटा भाइरल ठाउँ त नभनौँ, तैपनि अलिकति हेर्न चाहिँ लायक ठाउँतिर चाहिँ आइसकेको छौँ। अब यो किनारै किनारमा चाहिँ माछा भ्यागुता के के पाउँछ होला खोज्यो भने चाहिँ, तर हामी अलिकति खोज्नलाई अलिकति टाइम भएन, होइन दाइ?
यहाँबाट जानु मिल्दो रहेछ है।
हामी ट्रेकिङ आएको।
अच्छा, त्यो पनि मिल्यो।
ओहो ल, अब यतातिर आएपछि यतिको दिनु पऱ्यो हामीले। कति मोनस्टर खान्छ है साले डाम्न भन्छ होला, सके छैन कि त्यो भएर खा खाइ गर्नु।
पानी होला है।
आयो भने सम्झी ऊ त्यो ऊ पुलै रहेछ त्यो त नि। सम्झे आइपुग्यो है, हामी आइपुग्यो। ल ए ल, ओए माछा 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 भित्र बस्यो क्या माछा त, हिले हिले है के हो थाहा भएन। यस्तो छ क्या ठाउँ चाहिँ, फेरि ठाउँ A1 हो होइन सम्झे?
ए सम्झे।
हामी भिडियो फोटोमा देखेको थियौँ नि, जस्तै छ त्यस्तै रहेछ।
सम्झे फोटो हानौँ न यार, सम्झे।
हजुर
फोटो हानौँ त।
आयो आयो आयो, डेस्टिनेसन चाहिँ आयो केटा हो। हामी हाइकिङ गरेर उकाली ओह्राली भन्ज्याङ चौतारी गर्दै चाहिँ
ए लड्दै पढ्दै ए छिटो बाटो।
लास्टमा हामी यो ठाउँमा आइसकेको छौँ गाइज, देख्न सक्नुहुन्छ यही हो ठाउँ चाहिँ। अब
काठमाडौँबाट धेरै टाढा होइन, 2 घन्टामा ठ्याक्क घुम्ने ठाउँ।
ठ्याक्कै तपाईँहरू पनि आउनु होला, Ticket लाग्दैन, तर प्लेनको टिकट चाहिँ काट्नुपर्ने हुन्छ तपाईँहरूले घुम्नको लागि चाहिँ।
Only 4 hours. यो त ऊ जस्तो लाग्यो त।
ओए त्यहाँ त ऊ पनि छ क्या हो दाइ, त्यो पुलमा पनि चढ्न पाउँछ क्या हो?
कस्तो पुलमा?
ऊ त्यहाँ हो पुल छ त।
मिल्दो रहेछ जानलाई यार। खै पुल?
ऊ
पुल होइन कि त्यो डोरी हो कि लट्ठ टाँगेको।
ए कुरा त्यस्तो भयो, अनि गाह्रो छ नि।
हेत्तेरिका। मिल्छ होला नि है घारीतिर।
हँ के गर्नु सम्झे, ट्याङ्की खाली गर्न?
ट्याङ्की खाली गर्नु। मान्छे ननिन्जेलसम्म त मिल्छ, नदेखिन्जेल त जे पनि मिल्छ सम्झे।
ओए
नदेखिन्जेलसम्म त जे।
यस्तो बवाल ठाउँ छ कि साथीभाइहरू है। यो पारी चाहिँ कता खोइ हो, यहाँ चाहिँ फुने चलिरहेछ जहाज। अनि यो ठाउँ चाहिँ एकदम पपुलर ठाउँ हो, मान्छेहरू चाहिँ खासै आउँदैनन्, त्यही भएर हामी चाहिँ आइदिए साथीभाइहरू। अब यस्तै छ, तपाईँहरूले माया गरेर हेरिदिनु होला हाम्रो भिडियोहरू, लाइक गर्नुहोस्, जे जे गर्न मन लाग्छ गर्नुहोस्, कमेन्ट गर्नुहोस्। यो हो फाइनल्ली ठाउँ। ल कुन केटा दाइ? यस यो हो गङ्गडा, गङ्गडा मासले गङ्गडा भाग्यो नि सम्झे।
कहाँ भएको?
कहाँ भाग्यो भाग्यो गङ्गडा?
हा है क्या।
मासले समुद्र ठुलो छ, सानो सानो मात्र छ है गङ्गडा चाहिँ। ल केटाहरू आफ्नै तालमा छन्। अब ए केटा हो, ल है ग्रिनरी एरिया।
ओए कत्रो वेभ आइरहेछ त सम्झी। उहीँ जान पाउँछ क्या है? उहीँ पुग्छ क्या हामी त। यहाँ हेर्नुहोस् है, सिग्नेचर ब्रिज हो यो चाहिँ। अब यति धेरै टाढाबाट हिँड्दा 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 हिँड्दै आइसक्यो हामी, गाडी थिएन। कोही भाग्यो?
कहाँ भाग्नु, थोरै छ नि ढुङ्गाभरि।
ओए गङ्गडा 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 माकडक भाग्यो भाग्यो भागो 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 गङ्गडा भाग्यो। रनमती खोइ त। ल हे साथीभाइहरू, हामी आइसकेका छौँ खोलातिर माछा मार्नको लागि। जति खोला ठुलो भयो त्यति माछा सानो सानो हुँदै जाँदो रहेछ भन्ने हामीलाई लागिरहेछ। यी छालहरू चाहिँ एकदम भावनाको छालहरू चाहिँ तरङ्गित भइरहेको अवस्था छ, देख्न सक्नुहुन्छ यार सम्पूर्णले है। भावनाको छालहरू तरङ्गित हुँदाखेरि त आमामामा ल केटाहरू नै आउँदैछन्, आफ्नो पारामा छन् साथीभाइहरू है। यतातिर देख्न सक्नुहुन्छ भावनाका छालहरू तरङ्गित भएर हामी ओइ माकडक्स ठुलै आउँछ क्या हो बाढी? ओहोइ समुद्र, ओइ सम्झे पानी कस्तो हुँदो रहेछ, नुनिलो यार। आमामामामा यस्तो नुनिलो हुँदो रहेछ पानी। खासमा हामी यहाँ जान लाग्ने केटा हो, यहाँको चाहिँ सिग्नेचर फोटो हान्नुपर्छ क्या जुम हानेर। हेलो गाइज, आजको हाम्रो ट्रिप चाहिँ एकदम बवालै भएको छ। अब लास्टसम्म हेरेर साथ सहयोग दिनु सम्पूर्ण साथीभाइहरूलाई चाहिँ एकदम धन्यवाद छ। यहाँ हाम्रो यस्तो क्यास्टल पनि बनाइसकेको छ कि हामीले यहाँ आएर समुद्रको बिचमा। यो चाहिँ रियर है, फेरि अरूले चाहिँ डाँडा काँडा चढ्दाखेरि बनाउँछ भने यो चाहिँ समुद्रमा आएर बनाएको। यस्तो छ, यस्तो यस्तो छ, यस्तो यी।
हुन्छ हुन्छ। यो भयो होइन, हुन्छ। म त्यहाँनिर बसिरहेको हुन्छ होइन, यहाँ छ होइन।
पारा।
यो मान्छेलाई फोकस नदिएको त कि।
ल साथीभाइहरू हेरेर इन्जोय गर्नु होला भन्दै आजको भ्लगलाई चाहिँ यतैतिर इन्डिङ गर्न चाहन्छु। अब चाहिँ हामी घरतिर पनि जानुपर्ने हुन्छ भन्दै अब यो आँखालाई, ए आँखा भने चस्मालाई पनि खोल्नुपर्ने अवस्था आएको छ, किनकि घाम डुब्न लागिसकेको छ। अब त यो चस्मा लगायो भने त अलिक देखिँदैन नि त, टक्क यसरी खोलेर चाहिँ हिँड्नुपर्ने हुन्छ अब है। ल अब यो पछाडिको भ्यू चाहिँ तपाईँले भन्नै पर्दैन, यो चाहिँ सिग्नेचर भ्यू हो।